सामान चाहिँ लगभग त्यही हो, महिनामा 3 क्विन्टल जति अब छुर्पी हुन्छ। त्यो चाहिँ अब झापातिरै छ साहुहरू, उतै पठाइन्छ। उनीहरूले कहाँ कहाँ कम्पनीबाट अब अमेरिकातिर पठाउँछ, कता पठाउँछ। यहाँ चाहिँ अब त्यही हो, दुध चाहिँ अब लगभग लगभग दिनको तपाईँको 200-250 300 लिटर जति दुध हुन्छ सर। धेरै हुँदाखेरि तपाईँको अलिक धेरै नै हुने हो होइन, थोरै हुँदा थोरै हुने हो। अहिले चाहिँ अब लगभग 200 लिटरको हाराहारीमा महिनाको 25-30 हजार चाहिँ आम्दानी हुन्छ। आगामी लक्ष्य त तपाईँको अब कृषकहरू अब भर्खर व्यावसायिक हुँदैछ यो ठाउँमा होइन, लगभग तपाईँको 2000 लिटरसम्म दुध भयो भने पनि त्यसको बनाएर मान्छेले लगाएर बनाएर पठाउन सकिन्छ।
अहिलेसम्म हामीले कुनै तालिम लिएको छैन, आफै यो व्यवसाय गरिरहेको छ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्ने छौँ।
किसानलाई व्यावसायिक बनाउनका लागि हामीले 1 नम्बर वडाको श्यामशिलामा पनि अघिल्लो साल एउटा समूहलाई गाई वितरण गरेको थियो, जर्सी गाई। अब 2 नम्बरमा के अरे मुर्रा भैँसीहरू वितरण गरेको छ। त्यसै गरी कुखुराहरू हामीले वितरण गरेका छौँ। आगामी दिनहरूमा हामी वडाले पालिकाले उहाँहरूलाई थप प्रोत्साहन गर्नेछौँ। 30-40 घर किसानको दुधहरू सङ्कलन गर्दै हुनुहुन्छ। ठलिहाल्नु भयो भने त कमसेकम यसो वार्ड अध्यक्षले पनि गर्दै रहेछ।
वस्तु एउटा
त्यो चाहिँ यस्तो हो, उसले भन्दा पनि त्यो अरू त्यहाँ आउरे भाउरे हुन्छ नि त, यो त देशभित्रको हो नि त सर।
हालेर फेरि फटाउने हो कि त्यहाँदेखि
फटाउनु।
35 केजी।
यो ल्यापटप चाहिँ छुन मिल्छ?
हजुर।
यो
हो, हाम्रो तीर्थ सरले झन् खेलाको खिच्नु पर्यो।
हुन्छ यो।
यिनीहरू सर, हो।
3 केजी।
3 केजी। यो के केबाट चाहिँ बनिएको छ?
यो आउनु बहिनी, हो न, कस्तो कुरा रहेको
17 सेन्टिमिटर।
भइहाल्छ नि दाइ।
यो त।